धन्यवाद कार्यक्रम सञ्चालकज्यू हाम्रो नरेन्द्रजी। अब पहिलोचोटि कार्यक्रम सञ्चालन गरे भन्नुभएको छ, तर यति मिठो यति राम्रोसँग कार्यक्रम सञ्चालन गर्नुभयो, कार्यक्रमको मिठास नै एकदमै राम्रो आयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र अब हामी सबैलाई टाइमको अब उनी भएको छ, भोक पनि लागेको छ। अब सबैलाई हतार छोटो मिठो भन्नुभएको छ, कतिपय साथीहरूले चिट पनि लेख्नु भएको छ, छोटो गरौँ सकौँ भन्नुभएको छ। अब सकियो कार्यक्रम, लगभग अब सकियो, 1-2 मिनट मात्र थोरै केही कुराहरू राखेर अब यो कार्यक्रम सकिन्छ। त्यस पछाडि हामी खाना खाने क्रममा खाना खाएर अनि बिदाबादी हुन्छौँ। र आज पक्कै पनि यो कार्यक्रम केही न केही अब सारगर्भित भयो कि भन्ने हाम्रो अपेक्षा छ। हुन त त्यसको बारेमा फेरि पछि चर्चा गरौँला। अब हामीले हाम्रो सम्पर्क विभागले एउटा पुलको काम गर्नुपर्ने थियो, वडालाई पालिका, पालिकालाई जिल्लासँग र जिल्लाभित्र। अब आगामी दिनमा हामी यहाँ मात्रै रोकिनौँ, हामी केन्द्रसम्म पनि जान्छौँ। हेर्नुहोस् है, आगामी दिनमा हामीले त्यो भिजन पनि राखेका छौँ। त्यस कारणले एउटा यो समन्वय गर्ने कार्यक्रम यस्तो फोरममा अहिले कतिपय कुराहरू जिल्लाभित्रका कुराहरू आए, पालिकाभित्रका कुराहरू आए, वडाभित्रका कुराहरू आए, यो भित्र हामी माझिए पछाडि के हुन्छ त, तपाईँको त्यो कोइला पनि हिरा बन्छ भने जस्तो यहाँबाट यो माझिए पछाडि पार्टी पनि राम्रो बन्छ र नेतृत्व पनि राम्रो बन्छ भन्ने हाम्रो आशा अनि अपेक्षा हो। र आज अब सबैजसो कुराहरू यहाँ वडा सभापतिज्यूहरूले, पालिका सभापति र जिल्ला सभापतिज्यूले पनि धेरै कुराहरू राखिसक्नु भएको छ। सम्भवतः यहाँहरूको जिज्ञासा पनि मेटियो कि जस्तो लागेको छ। र अघि सुरुमा उमा म्याडमले एउटा भन्नुभएको थियो, व्यक्तिगत कुरा पनि पार्टीमा लागेको मान्छेको व्यक्तित्व पनि थाहा हुनुपर्छ भन्ने कुराले मलाई पनि हो साँच्चीकै त्यो चाहिँ लाग्यो। किन भन्दाखेरि त्यस कारणले मैले अघि सुरुमा मेरो परिचय त्यति धेरै दिन पाइनँ, अहिले थोरै चर्चमा म परिचय दिन्छु। म सङ्कल्प ढकाल, मेरो जन्म आँधीखोला 1 पञ्चमुल र अहिले म पोखरा 7 मा बस्छु। र शिक्षाको हिसाबले मैले दुईवटा विषयमा मास्टर्स गरेको छु र मेरो व्यवसाय भनेको मेरो एउटा फार्मेसी छ र म अझ प्रोफेसनल्ली मैले नेपालको सेयर बजारमा, पुँजी बजारमा कारोबार गर्छु। कहिलेकाहीँ व्यक्तिगत रूपमा तपाईँहरूलाई त्यस्ता सुझाव सल्लाह चाहे पनि सम्पर्क सोच्नु होला, मलाई चाहिँ सम्झिनु होला, त्यसमा केही सहयोग गर्न सकेछु भने। किन भन्दा हामी पार्टीको रूपमा त एकत्रित छँदैछौँ, कहिलेकाहीँ व्यक्तिगत रूपमा कुनै उमा म्याडमले भन्नु कोही स्वास्थ्य क्षेत्रको होला, कुनै समस्या पर्ला यो त मेरो पार्टीको मान्छे उसलाई सोधे ठिक होला, अथवा हेऱ्यो त यस्तो छ है भन्ने कुरा पनि थाहा हुनु जरुरत छ। त्यस कारणले मैले यो थोरै परिचय मैले तपाईँहरूलाई दिएँ। र अर्को कुरा भनेको हाम्रो लगभग लगभग कार्यक्रमको निचोडमा आउँदाखेरि केही केही कुराहरू अब निचोडका निकै महत्त्वपूर्ण कुराहरू पनि आए। सबभन्दा पहिलो कुरा भनेको नेतृत्व, किनभने चाहे वडा तह, चाहे पालिका तह, चाहे जिल्ला तहमा होस्, जब नेतृत्व सही भएन भने कतिपय साथीहरू नेतृत्वलाई हेरेर उसलाई चाहिँ फलोवर गरेको हुन्छ, उसको स्कुलिङबाट चाहिँ साथीहरू चाहिँ अरू सदस्यता बनिराखेको हुन्छ। त्यस कारणले पहिला सुरुमा नेतृत्व अलिकति सुधारिन जरुरी छ। यसको अर्थ बिग्रो भनेको होइन, तर अझ हामी जति माझिन पर्ने हो, अझ नेतृत्व त अलिकति अझ बढी माझिने र अझ बढी पब्लिक फ्लोरमा चाहिँ इन्टरेक्सन हुने। जस्तै अघि जिल्ला सभापतिजीले भन्नुभयो फोन उठाउन सकेका छैन भन्नुभयो, हो त्यो कहिलेकाहीँ त्यस्तो हुन्छ। तर पनि अब तपाईँलाई एउटा पार्टीको शुभेच्छुकले फोन गर्ने भनेको केही न केही कामकै सिलसिलामा गरेको हुन्छ। कृपया सम्भव भएसम्म फोन उठाउन नभ्याए पनि त्यसको कल ब्याक गरिदिनु भयो भने ढिलो चाँडो ठिक छ, कहिलेकाहीँ त्यो परिवेश हुन्छ। किनभने म पनि यो पुँजी बजार सेयर बजारमा लगानी गर्ने भएको कारणले मेरो दिनमा कमसेकम 200-400 फोन मेरो नै आउँछ कि म 11 बजीदेखि 3 बजे मार्केटमा कारोबार गर्दा मेरो ठुलो सञ्जाल छ है, म त्यसलाई म्यानेज पनि गर्छु। त्यो कारणले उहाँलाई यसो सुझाव किन दिन खोजेको भने त्यो कारणले गर्न चाहिँ सकिन्छ, तर त्यो किनभने तपाईँलाई कुनै न कुनै प्रसङ्गवश फोन गरेका हुन्छ, केही न केही मेरो सभापतिलाई म हेऱ्यो कुरा राख्छु भनेर उकुस मुकुस भएर राखेको हुन्छ। कृपया त्यसको जवाबदेहिता गरिदिनु भयो भने उनीहरूलाई पनि एउटा आत्मशान्ति मिल्छ, मन शान्त हुन्छ। मेरो सभापतिले मेरो फोन उठाइदिनु भयो अथवा नउठाए पनि मेरो फोन चाहिँ कल ब्याक गरिदिनु भयो भने त उसलाई एकदम एकदम गर्व फिल हुन्छ कि उसको आधी समस्या चाहिँ त्यहीँनिर समाधान हुन्छ। त्यो कुरा पालिकामा र वडामा पनि भइदियो भने त्यो कुरा चाहिँ अझ राम्रो हुन्छ। र अर्को कुरा भनेको कता कति अब यो अहिले नयाँ कार्य समिति बनेर आएको छ वडा, पालिका र जिल्लामा। पुरानो कार्य समितिले अहिले नयाँ कार्य समितिलाई कतिपय आर्थिक कुराहरू सेटलमेन्ट नभएको हो कि भन्ने कता कति चर्चा पनि आएको छ। त्यो कुराहरू पुरानो समितिमा जुन कार्य समितिमा हुने साथीहरूले नयाँ कार्य समितिलाई ह्यान्डओभर गर्दाखेरि आर्थिक पारदर्शिता भइदियो भने, फेरि म अहिले अर्थसँग अलिकति बढी यसको चाहिँ अलिकति विश्लेषक पनि भएको कारणले यहीसँग अलिकति ट्रेनिङहरू सेमिनारहरू पनि चलाउने भएको कारणले यसलाई मैले कुनै पनि व्यक्तिको जीवनमा होस्, संस्था होस्, त्यहाँनिर आर्थिक पारदर्शिता पनि भएन भने चाहिँ त्यो संस्था पनि राम्रो हुँदैन र व्यक्ति पनि सफल हुन सक्दैन। त्यस कारणले गर्दा वडामा, पालिकामा र जिल्लामा अघि हाम्रो जिल्ला सभापतिज्यूले पनि भन्नुभयो, अब यो खाता खोल्ने कामलाई चाहिँ एक मिनट पनि ढिला नगरौँ। सबै कुरा पारदर्शी हुन्छ, खाता खोलिसके पछाडि सबै कुरा पारदर्शी हुन्छ। कहिलेकाहीँ विदेशबाट कुनै शुभेच्छुकले ल तपाईँहरूले राम्रो गर्नुभएको छ, मैले सहयोग गर्छु भन्दैला, सहयोग पठाउला, त्यो व्यक्तिको नाममा पठाउँदा भोलि आएर त्यसले अहिले सम्पत्ति शुद्ध गरेर भोलि आएर चाहिँ त्यो मुद्दा कोही व्यक्तिलाई लायो भने त्यो मान्छे फस्ने सम्भावना पनि हुन्छ। त्यस कारणले व्यक्तिको खातामा भन्दा एउटा संस्थाको खातामा, जस्तै अब जिल्लामा जिल्लाको खातामा, पालिकामा अनि वडामा पनि त्यो खालको चाहिँ स्कुलिङ हामीले गऱ्यौँ भने आर्थिक पारदर्शिता हुन्छ। यसले गर्दा चाहिँ भोलि स्टेटमेन्ट हेर्छौँ, स्टेटमेन्ट हेरेपछि ब्याङ्कको स्टेटमेन्ट त कहाँ कति खर्च भएको छ सर्लक्क आइहाल्छ होइन, सजिलो पनि हुन्छ। त्यस कारणले त्यो कुरामा अलिकति बढी जोड दिने हो कि जस्तो लाग्यो। र अघि मैले नेतृत्वमा नि कुरा गरेँ, कता कति नेतृत्वहरूले सानोतिनो पर्सनालिटीमा अलिकति त्यो कुराहरू गर्दा कहिलेकाहीँ हिँड्दाखेरि यसो सुनिन्छ बाटोतिर, ए तपाईँहरूका नेताहरू त यसो गरे नि हिजो त, अथवा यहाँ आएर यसो गरे नि भन्ने खालको नि कता कति सुन्दाखेरि अलिकति चिसिक्क हुँदो रहेछ, मन दुख्दो रहेछ। त्यस कारणले हामी व्यक्ति को हौँ भन्ने कुरा पनि पब्लिक, अब त हामी राजनीतिमा फोरममा आइसकेपछि हामी व्यक्ति व्यक्तिको रूपमा रहेनौँ, अब हाम्रो जीवन भनेको सार्वजनिक जीवन हो। त्यस कारण सार्वजनिक जीवनमा आलोचना पनि सहनु पर्यो, कहिलेकाहीँ सुझाव सल्लाह पनि ती आलोचनात्मक रूपमा हुन्छन्, सुझाव भनेका जहिले पनि नमिठा तिता हुन्छन्, त्यसलाई पनि हामीले ग्रहण गर्नु पर्यो। र आफू व्यक्ति पनि सक्षम हुनु पर्यो र व्यक्तिले पनि कहीँ कतै अब तपाईँहरू सार्वजनिक जीवनमा आएको व्यक्तिले ए यो त मेरो पर्सनल लाइफ हो नि भन्ने हिसाबले त्यो कुरा गरिदिनु भयो भने त्यसले पार्टीलाई असर गर्छ। र जसले तपाईँलाई राम्रो मानेर तपाईँको फलोवर बनेको थियो उसले पनि के गर्छ, ए मैले यसलाई यसको आशा गरेको थिएँ यो नि खत्तम रहेछ भने त उसलाई नि नराम्रो फिल हुन्छ। त्यस कारणले हामी सबैले एक आपसमा एउटा राम्रो व्यक्तित्व निर्माण गरौँ। हुनसक्छ सबैको अब पर्सनालिटी एउटै खालको नहुन सक्ला, कोही अलि एग्रेसिभ हुनसक्छ, कोही अलि प्यासिभ हुनसक्छ, कोही शीतलो हुनसक्छ, कोही खरो हुनसक्छ व्यवहारमा, तर हामी सबैको एउटै मात्र उद्देश्य के हो त भन्दाखेरि यो समाज परिवर्तन होस्, राष्ट्र निर्माण होस्, देशलाई चाहिँ एउटा राम्रो परिवर्तन होस् र हामी हिजोको भन्दा फरक हौँ है। हिजोका पार्टीभन्दा काङ्ग्रेसमा जस्तै अहिले केन्द्रमा पनि आइरहेछ नि, ए हिजोका कम्पेयर गर्न लागिसकेका छन् नि सोसियल मिडियामा, ए हिजोका पार्टी के थिए र कसो थिए र भन्ने कुराहरू कम्पेयर गर्दै आएछन् भने फेरि भोलि हामी स्थानीय तहमा पनि त्यो खालको कम्पेरिजनहरू आउन सक्छ। त्यस कारणले हामी सक्षम भयौँ भने कसैले पनि हामीलाई औँला उठाएर आर्थिक रूपमा, सामाजिक रूपमा र व्यक्तिको चरित्र, सबभन्दा ठुलो कुरो भनेको हामी व्यक्तिको चरित्र, एउटा रासोपाकाले गल्ती गरिदिने सम्पूर्ण पार्टीको दोष हुन्छ। जस्तै जिल्लामा कसैले गल्ती गर्यो भने हाम्रो सभापतिज्यूलाई चाहिँ दोष आउँछ, अथवा पालिकामा आउँछ, ओडामा आउँछ। त्यस कारणले गर्दा यी कुराहरूलाई चाहिँ हामीले म्यानेज गऱ्यौँ भने अझ पार्टी सुदृढ हुन्छ, अझ पार्टी माझिन्छ। र अर्को कुरा भनेको जस्तै तपाईँको यो अहिले जुन क्यान्डिडेट क्लबको कुराहरू आएको छ, क्यान्डिडेट क्लबमा पनि अब हाम्रो सभापतिज्यूले धेरै कुराहरू क्लियर गरिसक्नुभयो। यहाँ प्रतिस्पर्धा नगरौँ। प्रतिस्पर्धा भनेको क्यान्डिडेट क्लबमा जाने सबैको इच्छा, त्यहाँनिर जाने, त्यहाँ म नेतृत्व गर्छु भन्ने त्यो स्वाभाविक कुरा हो। तर चाहिँ त्यहाँ जान पनि म डिजर्भेबल छु कि छैन भनेर पनि एकचोटि चाहिँ फ्लोरलाई चाहिँ सोध्नुभयो भने त्यो अझ राम्रो हुन्छ। अघि सभापतिज्यूले भन्नुभयो पछि रिटर्न ब्याक हुन उसलाई पनि अलिकति ह्युमिलेट हुनसक्छ होइन, जसले उसले आवेदन दिइरहेको थियो पछि ब्याक हुन पऱ्यो भने उसलाई नमजा फिल हुनसक्छ, ए यस्तै त रहेछ भन्ने हुनसक्छ। त्यस कारण त्यो गरौँ। र जान चाहने साथीलाई फेरि यो भर्खरै फलानु पार्टीबाट आयो, यो काङ्ग्रेसबाट आएको, हिजो चुनावमा फलानालाई सहयोग गरेको थियो, आज यहाँ आएर नेता बन्न खोज्यो, त्यतातिर नजाउँ। अस्ति भर्खरै पार्टी सभापति रवि लामिछानेले भन्नुभएको छ यी सबै मुद्दाहरू टुङ्गिसके, कहिले? महाधिवेशनमा। महाधिवेशनमा सबै कुरा माझिसकेको छ। अब महाधिवेशन पछाडिका साथीहरूलाई यो फलानु पार्टी थियो, यो थियो होइन, अब घन्टी हो, रासोपा हो, त्यो घन्टीभित्र हामी सबै हटाउनुपर्छ, सबैलाई त्यही अनुसारको व्यवहार गरौँ। र कुनै पनि साथी अगाडि बढ्न खोज्छ भने उसलाई चाहिँ खुट्टा तानेर आफू हिरो बन्न नखोजौँ। अब बरु आफ्नो पोजिटिभ पक्ष ल्याउँ न, अरूलाई सानो देखाएर होचो देखाएर आफू म महान बने, म नेता बने भन्ने खालको पनि हामीमा त्यो अहमता घमण्ड नगरौँ। सबैजना साथीहरूलाई उत्तिकै सम्मान गरौँ। अघि नै मैले भनिहालेँ सुरुवाती चरणमा हामी आज स्टेज बनाएर अतिथि बनाएर सम्मान गर्नलाई तपाईँहरूलाई बोलाएको होइन, सबै फ्लोरमा छौँ, सबै समान हो हामी होइन, सबैको आफ्नो ठाउँमा योगदान छ। सभापतिज्यूको वडामा सबभन्दा ठुलो योगदान छ, अब पालिकामा पालिका सभापतिको छ, जिल्लामा जिल्ला सभापतिको छ, ठाउँ अनुसार मात्रै फरक हो। सबै इभन रासोपाको एउटा साधारण सदस्य पनि प्रधानमन्त्री हो भनेर बालेन शाहले भन्नुभएको थियो, हो त्यो सत्य कुरा नि हो, त्यो फिल हामी सबैले गर्नुपर्छ। र अर्को सानो एउटा सुझाव मैले के दिन चाहेँ भन्दा, जस्तै केन्द्रबाट हाम्रो प्रतिनिधि आउनुहुन्छ, जस्तै हाम्रो सांसदजी आउनुहुन्छ, धनञ्जयजी आउनुहुन्छ, उता मणिजी आउनुहुन्छ, यसरी आउँदाखेरि एउटा जिल्लाले के गरिदिनु भयो भने अझ राम्रो हुन्छ भन्दा एउटा रुटिन बनाइदिने। जस्तै आज माननीयज्यूको कार्यक्रम यहाँ यसरी एउटा सिड्युल बनाइदिनु भयो भने कतिपय साथीहरूले के गर्ने नि, माननीयज्यूलाई लिएर एकातिर लगेर रिसोर्टतिर लगेर खाजा खाने, यस्तो खालको प्रविधि पनि नदेखियोस् है, मैले भन्न खोजेको हो, देखिसक्यो भनेको होइन, नदेखियोस्। एक दुईटा व्यक्तिले माननीयजीलाई गाडी हाल्ने, लिएर हिँड्ने अथवा उसलाई आफ्नो भनेको ठाउँ लाने, उसको अलि राम्रो भएको ठाउँमा लाने, त्यसरी नलाने। सबै वडामा सकेसम्म सबै मतदाताले आफ्नो उम्मेदवार चाहिँ नजिकबाट चिन्न चाहन्छ, नजिकबाट भेट्न चाहन्छ, उसँग यसो छोएर हात मिलाउन चाहन्छ। त्यस कारणले जिल्लाले आगामी दिनमा यस्तो कार्यक्रमहरू गरिदियो, ल आज माननीयज्यूको हेऱ्यो रोड छ यस्तो छ, अब भोलि आउन चाहिँ यो वडातिर यसरी जाने कारण छ भनेर एउटा सेड्युलहरू बनाइदियो भने त्यो राम्रो हुन्छ। अब हामीले यहाँ सम्पर्क विभागले पनि अस्ति हाम्रो धनञ्जयजीसँग निकै भेट्ने जमर्को गरेका थियौँ, अनि उहाँको अलि स्वास्थ्य कारणले हुनसक्छ, मैले हाम्रो हिरामणि जिल्ला पनि भनेको थिएँ पालिका सभापति ल यहाँ म्यानेज गर्नु, हाम्रो साथीहरूले आधी घन्टा भए पनि यहाँ यसो नजिकबाट भेटघाट गर्ने खोज्नु भएको छ भन्ने राखेको थिएँ। त्यस्तै अब जिल्लाले यो भूमिका गरिदियो भने त्यो राम्रो हुन्छ, किनभने कतिपय गुनासाहरू माननीयजीसँग राख्नुपर्ने छ होइन, विकास निर्माणका कुराहरू होलान्, विभिन्न कुराहरू होलान्, त्यो भूमिका चाहिँ जिल्लाले भूमिका निर्वाह गरिदियो भने आगामी दिनमा अब माननीयज्यूको एसेस पनि दुई चारजना व्यक्तिमा मात्र नहोस् क्या, पब्लिकमा होस्, जसले उहाँलाई भोट दिए, जसले रासोपा भनेर भोट दिए, उहाँहरू समक्ष जाओस् र उहाँहरूको एसेस सबै ठाउँमा पुग्यो भने चाहिँ त्यो राम्रो हुन्छ, पार्टीको राम्रो हुन्छ। हामी सबैको एउटा मात्र साझा उद्देश्य भनेको राष्ट्रिय स्वतन्त्र पार्टीलाई अहिले एक नम्बरको भइसकेको छ, स्थानीय तहमा पनि एक नम्बर बनाउने र केन्द्रबाट स्थानीय तहसम्म एउटा प्याटर्न मिलाएर गयो भने विकासको लहर पनि जान्छ। त्यो हाम्रो उद्देश्य हो। हामी कुनै व्यक्तिलाई कुनै जस्तै अब सम्पर्क विभागमा मलाई हेरेर तपाईँहरू सम्पर्क विभाग हुनुभएको भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई हो। जिल्लामा पनि उहाँले अघि जिल्ला सभापतिले जीले भन्नुभयो, एउटा जिल्ला सभापतिलाई हेरेर होइन, हामी केन्द्रलाई पार्टीलाई हेरेर अगाडि बढेका छौँ। लामो त्यो लङ रेसको घोडा हो राजनीति भनेको। त्यस कारणले यहाँनिर पद भन्ने प्रतिष्ठा भन्ने गौण हुन्छ साथीहरू, पद र प्रतिष्ठा दुइटै गौण हुन्छ। त्यो भनेको डिजर्भ गर्ने हो। कतिपय साथीहरूले म फलानु पोस्टमा पाएँ भने आउँछु नत्र आउँदैन भन्ने खालको पनि कता कति सुनिन्छ। त्यो गर्नुभयो भने त्यो तपाईँले आफ्नो ऊ चाहिँ आफै गिराउनु भयो, तपाईँलाई डिजर्भ गर्छ। फ्लावरले हे यो मान्छे ठिक छ है भनेर चाहिँ फ्लावरबाट आइदियो भने बल्ल त्यति बेला गर्व गर्न लायक हुन्छ। त्यस कारण उम्मेदवारमा पनि कतिपय त्यस्तो खालको हुन्छ, फ्लावरले तपाईँलाई खोजोस्, ए फलानु मान्छे ठिक छ है अहिले त, फलानु मान्छेले यो नेतृत्व गर्न सक्छ, यसलाई ठिक छ, यसलाई दिउँ अहिलेको चाहिँ चान्स भन्ने खालको फ्लावरबाट आयो। त्यसरी नै हामीले सङ्गठन विस्तार गऱ्यौँ भने त्यो राम्रो हुन्छ। यहाँ त अहिलेबाट कता कति के हुन्छ, साथीहरू टिकटका लागि दौडधुप गर्नुभएको हो कि कता कता त्यसको लागि आफू अनुकूल बनाउनलाई चाहिँ प्रयास भइराखेको हो कि भन्ने कुराहरू आएको छ। जस्तै सुरुमा मैले भने हाम्रो वडा पालिका र जिल्ला महाधिवेशन भइसक्यो, त्यो महाधिवेशन भइसके पछाडि कति सदस्यता हामीले बढाउन सक्यौँ त्यतातिर ध्यान दिउँ न। सदस्यता कति बनाउन सकियो, हामीले आफ्नो वडामा कतिवटा सदस्य थप्न सक्यौँ, त्यहाँको सङ्गठन विस्तारमा के के गर्न सक्यौँ, त्यहाँको वडामा भएका स्थानीय समस्या जनगुनासोलाई कतिको सम्बोधन गर्न सक्यौँ कि सकेनौँ, त्यहाँ कुनै व्यक्तिको अब एउटा शुभ कार्यमा होस् अथवा चाहिँ कुनै एउटा अप्रत्याशित कार्यहरूमा गएर हामीले यसो सान्त्वना दिन सक्यौँ कि सकेनौँ, जनमानससँग घुल्याउन सक्यौँ कि सकेनौँ, त्यतातिर ध्यान दिउँ। त्यसो गरियो भने अटोमेटिक त्यो फ्लोरले तपाईँलाई खोज्छ, तपाईँलाई नेता मान्छ, ताली पड्काएर तपाईँलाई अगाडि बढाउँछ। तर यो कुरा चाहिँ फेरि पनि मैले दोहोऱ्याएँ, हामी आफू आफू नै जुझाजुझ गरेर म सभापति हुनुपर्छ, मैले भइनँ भने यस्तो हुन्छ भनेर त्यसको लागि अहिले प्रयास नगरौँ। इच्छा सबैको हुनसक्छ, सबै इच्छा पुरा नहुन पनि सक्छ, एउटा पदको लागि धेरैको आकाङ्क्षा पनि हुनसक्छ। तर अघि नै भनिहाल्यो, डिजर्भ गर्न योग्य है, डिजर्भ गर्नु पर्यो त्यो व्यक्तिले, त्यो पदलाई चाहिँ उसले जस्टिफाई गर्न सक्छ कि सक्दैन, न्याय दिन सक्छ कि सक्दैन त्यो पोस्टमा रहेर म यो पदमा बसेर मैले यो पदलाई चाहिँ न्याय गर्न सक्छु कि सक्दिनँ भन्ने खालको चाहिँ पर्सनालिटी हामीले आफूले डेभलप गरौँ। त्यो भन्दै अब लगभग लगभग अर्को कुरा उमाजीले पनि भन्नुभएको थियो, खर्चको कुराहरू पनि भन्नुभएको थियो, त्यो पक्कै पनि हो। हामीले यो कार्यक्रमको लागि त तपाईँहरूलाई हामीले दुःख दिँदैनौँ, यो हामी समितिभित्रको सम्पर्क विभागकोले आफू आफूले यसो चाहिँ डिस्ट्रिब्युट गरेर के कति गर्न सकिन्छ भनेर कहिलेकाहीँ हामीले मिटिङ गर्दा एक कप चिया पनि खान्छौँ र यसरी चाहिँ हामीले एउटा सामान्य कोष जस्तो बनाएर यो कार्यक्रमहरू आयोजना गरेका छौँ। तर फेरि यो नि सधैँ यो गर्न सकिँदैन, त्यसमा पनि पार्टी नेतृत्वले भोलि चुनावमा जाला, प्रचार प्रसारमा जाला, ती कुराहरू जिल्ला तपाईँको पालिकाले चाहिँ त्यो कुराहरू चाहिँ अलिकति निगरानी राख्नु होला, त्यो कुराहरू गर्नु होला भन्दै तपाईँहरूको यत्रो लामो समयसम्म तपाईँले प्यासन भएर धैर्यताका साथ आजको कार्यक्रममा सहभागी हुनुभयो। हाम्रो जिल्ला सभापतिज्यू पनि व्यस्तताको बावजुद सचिवजी त भर्खरै जानुभयो, तपाईँहरू सबै उहाँ पालिकाबाट उहाँबाट आउनु भएको छ, समय दिनुभयो, तपाईँहरूले आफ्नो चाहिँ कुराहरू राख्नुभयो। एज अ होलमा आजको कार्यक्रम राम्रो भयो होला भन्ने मेरो एनालाइसिस छ, तपाईँहरूले खै कसरी लिनुभयो होइन। र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू हामी गर्ने प्रयास गर्नेछौँ र जिल्लाले पनि कुनै पनि कार्यक्रम गर्दा यसो सम्पर्क विभागहरूलाई पनि सम्झिदियो भने अस्ति कार्यक्रम रहेछ, हामीले पछि सोसियल मिडियामा फोटो देखेपछि थाहा पाइयो, हो त्यस्तो नहोस्, कमसेकम पब्लिक फोरममा त्यो कुराहरू थाहा होस्। अनि अर्को कुरा पनि म के भन्छु भने कतिपय साथीहरूले पार्टीको एकदमै आधिकारिक सूचनाहरू आफ्नो फेसबुक वालमा लेख्नुहुन्छ। अब हामी अलिकति मेच्योर हौँ, एउटा लेटर प्याडमा लेखौँ होइन, पार्टीको लेटर प्याड छ नि त हामीसँग, पार्टीको लेटर प्याडमा लेखेर अलिकति आधिकारिक सूचनाहरू अगाडि निकालौँ। एउटा फेसबुक पोस्टमा दुई चारवटा लाइक आउला, त्यहाँभन्दा केही हुँदैन, किनभने त्यसलाई अफिसियल मान्न सकिन्छ नि त। हो, त्यो कारणले अलिकति आधिकारिकतातिर जाउँ, हामी म्याच्युरिटीतिर जाउँ। त्यसो गरियो भने पार्टीलाई राम्रो हुन्छ। अर्को व्यक्तिहरू जस्तै अरू पार्टीहरूको हेर्नु त कुनै कार्यक्रममा लेटर प्याड बिनाको तिनीहरूको सूचना आउँदैन, किनभने त्यसलाई अफिसियल मानिन्छ कि। जस्तै जिल्लाले निकालेको सूचना जिल्लाको लेटर प्याडमा आओस्, पालिकाले पनि लेटर प्याड बनाएर लेटर प्याडबाट सूचनाहरू आओस्, अब इभन ओडाले पनि बनाउनु पर्छ। म हाम्रो ओडा 1 नम्बरलाई पनि यो कुराहरू सजेस्ट गर्न चाहन्छु र म त्यहाँ पनि जाँदा यो कुराहरू राख्छु। हो, त्यसरी हामी अलिकति अफिसियल तरिकाले आधिकारिक तरिकाले गयौँ भने राम्रो हुन चाहन्छ। र अर्को लास्टमा थोरै कुरा मैले राखेँ, जस्तै सम्पर्क विभाग अहिले यो हाम्रो जुन आँधिखोलापोखरासम्पर्कविभाग छ यो सिस्टममा देखिया छैन, यो सिस्टमले नराखेको हो कि के हो, मैले जिल्ला सभापतिजीलाई यसो अनुरोध गरेँ है। यो हाम्रो जस्तै अरू ओडाको पदाधिकारीहरूको केमा त्यसको नम्बर चाहिँ डिटेलमा हाम्रो एप्समा देखिया छ, यो मैले धेरै खोजेँ यो देखिनँ, मैले नदेखेको पनि हुनसक्छ है। त्यसको के कस्तो छ र अरू विभागहरूको पनि तपाईँ त्यसमा अपडेट भएको छ कि छैन, छैन भने के के कस्तो रहेछ यसको बारेमा पनि जानकारी दिनु होला। कतिपय साथीहरूले हाम्रो आधिकारिकता के हो, हामी त सिस्टमै छैनौँ, हामीलाई त सम्पर्क विभाग भयो खोइ हामी कतै पनि छैनौँ भन्ने खालको पनि गुनासो आएको थियो। त्यो कारणले यो पनि मैले तपाईँहरूलाई रिक्वेस्ट गरेँ। र अब आज यी तिता मिठा कुराहरू गऱ्यौँ, यसमा अब हाम्रो चाहना सबैको एउटा भनेको रासोपा राष्ट्रिय स्वतन्त्र पार्टीको नै हो र यसमा बोल्ने क्रममा कहीँ कतै केही कुराहरू गल्ती कमजोरी भएका हुन सक्छन्, तपाईँहरूले त्यसलाई चाहिँ क्षमा याचना गर्दै आजको यो कार्यक्रममा तपाईँहरूको गरिमामय उपस्थितिले कार्यक्रम एकदमै राम्रो भएको छ र थप धन्यवाद म हाम्रो सचिवज्यूलाई दिन चाहन्छु। एकदमै उत्कृष्ट कार्यक्रम चलाउनु भयो, पहिलोचोटि पनि यति राम्रो कार्यक्रम गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र अब हाम्रो खाना खाने कार्यक्रम गरेर आजको कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय गण्डकी।